नमस्कार मित्रहरू, यहाँहरूलाई नेपाली ल इन्फो च्यानलमा स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 26 मा उल्लेखित आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 284, आपराधिक प्रवेश गर्न नहुने। उपदफा 1, कसैले कसैको सम्पत्तिमा आपराधिक प्रवेश गर्न वा गराउन हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले देहायको कुनै काम गर्ने नियतले हुलहुज्जत नगरी अनधिकृत रूपमा अर्काको स्वामित्व वा कब्जामा रहेको कुनै सम्पत्तिमा त्यस्तो व्यक्तिको अनुमति नलिई प्रवेश गरेमा वा अनुमति लिई प्रवेश गरेकोमा त्यस्तो कुनै काम गर्ने नियतले सो सम्पत्तिमा बसिरहेमा, ओगटेमा वा सम्पत्ति उपभोग गरिरहेमा निजले आपराधिक प्रवेश गरेको मानिनेछ। खण्ड क, कुनै कसुर गर्ने वा ख खण्ड ख, जुन व्यक्तिको स्वामित्व वा कब्जामा सम्पत्ति रहेको छ त्यस्तो व्यक्तिलाई डर त्रास देखाउने, अपमान गर्ने वा झिझ्याउने। उपदफा 3, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क, उपदफा 2 को खण्ड ख को प्रयोजनका लागि आपराधिक प्रवेश गर्नेलाई त्यस्तो कसुरको उद्योग गरे सरहको सजाय। खण्ड ख, उपदफा 2 को खण्ड ख को उद्देश्यले कुनै सरकारी कार्यालय वा मानिस बसोबास गरेको घरमा प्रवेश गरेको रहेछ भने 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। स्पष्टीकरण। यस दफाका प्रयोजनका लागि खण्ड 1, अस्थायी बसोबास गरेको ठाउँलाई पनि घर मानिनेछ। 2 नम्बर, सनातनदेखि प्रयोग गर्दै आएको बाटो, निकास, पानीघट्ट, सिँचाइको कुलो, मसानघाट, देवालयमा प्रवेश गरेको वा प्रयोग गरेकोमा आपराधिक प्रवेश मानिने छैन। दफा 285, आपराधिक उपद्रव गर्न नहुने। उपदफा 1, कसैले आपराधिक उपद्रव गर्न वा गराउन हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले देहायको कुनै काम गरेमा निजले आपराधिक उपद्रव गरेको मानिनेछ। खण्ड क, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकार, स्थानीय तह, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संगठित संस्था, सर्वसाधारण वा कुनै व्यक्तिलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याउने नियतले वा त्यस्तो क्षति पुग्न सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब कारण भई वा लापरवाही वा हेलचेक्राइ गरी कुनै सरकारी, सार्वजनिक वा निजी सम्पत्ति नाश गरेमा वा त्यसको मूल्य, महत्व वा उपयोगिता घट्ने कुनै काम गरेमा। खण्ड ख, सार्वजनिक वा निजी ढल, निकास, कुलो, पँधेरो, सडक, पुल वा कुनै सञ्चार वा यातायातको साधन इत्यादिको हानि नोक्सानी वा अनुचित क्षति पुर्याएमा वा क्षति पुग्ने कुनै काम गरेमा वा सोको उपयोगमा जानी जानी कुनै किसिमले बाधा, अवरोध, हानि नोक्सानी वा अनुचित क्षति पुर्याएमा वा क्षति पुग्ने कुनै काम गरेमा। खण्ड ग, अधिकार प्राप्त अधिकारीको आदेश बाहेक सार्वजनिक सुविधाको लागि राखिएको कुनै संकेत वा चिन्ह नासेमा, हटाएमा, मेटेमा वा बिगारेमा। खण्ड घ, झुटो अफवाह फैलाएर वा अरूलाई धोका हुने कुनै साधनको प्रयोग गरेर अर्काको काम कारोबार वा व्यवसायमा बाधा पुर्याएमा वा अर्काको व्यापारको ख्यातिलाई क्षति पुर्याएमा। खण्ड ग, अर्काको चिठी, सूचना, पुलिन्दा वा अन्य कुनै माल सामान लुकाएमा वा बदनियत साथ ढिला पुग्ने गराएमा। उपदफा 3, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क, नेपाल सरकारले संरक्षण गरेको वा कानुन बमोजिम संरक्षित कुनै वन्यजन्तु वा वनस्पतिको प्रजातिको अस्तित्व नै विनाश गर्ने उद्देश्यले राष्ट्रिय निकुञ्ज वा आरक्ष वा संरक्षित क्षेत्र, विश्व सम्पदा सूचीमा समावेश भएका ऐतिहासिक वा पुरातात्विक स्मारक वा स्तम्भ, ऐतिहासिक वा पुरातात्विक महत्वका वस्तु सङ्कलन गरी राखिएको स्थान वा सङ्ग्रहालय, ऐतिहासिक लिखतहरू राखिएको अभिलेखालय, जङ्गी वा प्रहरीको हात हतियार तथा खरखजाना राखिएको सैनिक वा अर्धसैनिक घर वा ठाउँ, सुरक्षण छापाखाना, सिक्का टकमारी गर्ने टक्सार कारखाना, बैंक नोट छाप्ने वा थुपार्ने नेपाल राष्ट्र बैंकको गोदाममा आगो लगाएमा वा विस्फोटक पदार्थ प्रयोग गरेमा जन्मकैदको सजाय र बिगो बमोजिम जरिवाना। खण्ड ख, खण्ड क मा लेखिए बाहेकका ऐतिहासिक, पुरातात्विक वा धार्मिक स्मारक वा स्तम्भ, सार्वजनिक वा सरकारी महत्वका कागजात रहेको भवन वा तहबिल रहेको अदालत, संवैधानिक निकाय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कार्यालय वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेको संस्था, विदेशी कूटनीतिक नियोग वा अन्तर्राष्ट्रिय वा अन्तर सरकारी संस्थाको कार्यालयमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेको भए 5 वर्षदेखि 12 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना। खण्ड ग। खण्ड क र ख मा लेखिएदेखि बाहेक अन्य कुनै काम गरी कुनै सार्वजनिक सम्पत्तिमा क्षति पुर्याई आपराधिक उपद्रव गरेको भए 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना। खण्ड घ। कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गरी आपराधिक उपद्रव गरेकोमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 50,000 रुपियाँसम्म जरिवाना। खण्ड ङ। खण्ड क, ख, ग वा घ मा लेखिएदेखि बाहेक अरू कुनै काम गरी आपराधिक उपद्रव गरेको कारणले कसैलाई कुनै हानि नोक्सानी नभएकोमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना। उपदफा 4। यस दफा बमोजिमको कसुरबाट कसैलाई हानि नोक्सानी भएमा हानि नोक्सानी भएको बिगो बराबरको क्षतिपूर्ति कसुरदारबाट पीडितलाई भराइदिनु पर्नेछ। दफा 286। लुटपिट गर्न नहुने। उपदफा 1। कसैले लुटपिट गर्नु वा गराउनु हुँदैन। उपदफा 2। उपदफा 1 को प्रयोजनका लागि कसैले आफ्नो हक नपुग्ने वा अन्य कसैको स्वामित्व, जिम्मा वा नियन्त्रणमा रहेको सम्पत्ति चोरी वा ठगी गरेको अवस्थामा बाहेक अरू कुनै किसिमले जबरजस्ती गरी वा नगरी, खोसी, धरपकड वा लछार पछार गरी वा त्यस्तो गर्ने धम्की दिई लैजाने वा हानि नोक्सानी गर्ने नियतले कुनै काम गरेमा लुटपिट गरेको मानिनेछ। उपदफा 3। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा लुटपिट गरेको बिगोको 25% सम्म जरिवाना वा दुवै सजाय हुनेछ र लुटपिट भएको सम्पत्तिको बिगो कसुरदारबाट पीडितलाई भराइदिनु पर्नेछ। दफा 287। कसुर गरी प्राप्त गरेको सम्पत्ति लिन नहुने। उपदफा 1। कुनै कसुर गरी प्राप्त गरेको सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास हुने कुनै मनासिब कारण भई कसैले कुनै सम्पत्ति लिन, राख्न वा बिक्री वितरण गर्नु हुँदैन। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्ष कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 3। उपदफा 1 बमोजिम लिए राखेको वा खरिद बिक्री गरेको सम्पत्ति सो सम्पत्तिको धनीलाई फिर्ता गर्नुपर्नेछ। दफा 288। हदम्याद। दफा 284 र 285 अन्तर्गतको कसुर त्यस्तो कसुर भएको मितिले 6 महिनाभित्र र दफा 286 को अन्तर्गतको कसुरमा सो भए गरेको मितिले 3 महिनाभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुर त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।